कृपया भीडतिर नजानुहोस्। भीड असङ्ख्य उत्तेजना र कुण्ठाले निर्माण भएको हुन्छ। भीड जड चिन्तन र अस्थिर मनस्थितिले निर्माण भएको हुन्छ। हेर्दा बहुल विचारको पुञ्ज जस्तो देखिए पनि भीड एक्लो र बेवारिसे हुन्छ। हेर्दा जीवन्त र गतिशील जस्तो देखिए पनि भीड निर्जीव हुन्छ। भीड संवादै संवादको संवादहीनता हो। भीड असङ्ख्य हल्लाहरूको एकल मौनता हो। भीड अस्तित्वको अमूर्त अवसान हो। भीडको आफ्नो अनुहार हुँदैन। भीडको आफ्नो पहिचान हुँदैन। हेर्दा रोमाञ्चक देखिए पनि भीड निरस हुन्छ। हेर्दा स्वतन्त्र र सार्वभौम देखिए पनि भीड पराधीन र पराश्रित हुन्छ। भीड बाढी, पहिरो र भूकम्प जस्तै हुन्छ। भोक, रोग र प्रकोप जस्तै हुन्छ। भीड मान्छेहरूका लागि अत्यन्त खतरनाक हुन्छ। कृपया भीडतिर नजानुहोस्, किनकि भीडले भीडलाई कुल्चेर मार्ने गर्छ।